प्रस्तुत छ विक्रम सम्वत 2082 साल असार 21 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। ओम नमः शिवाय। जय जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफल, आजको पञ्चाङ्ग तिथिपत्रको नयाँ प्रस्तुति, नयाँ भिडियोका साथमा काठमाडौँबाट सदाको जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। हजुरहरू कुन ठाउँबाट यतिखेर प्रस्तुति हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, आफ्नो प्रतिक्रिया जस्ताको तस्तै कमेन्ट बक्समा राखिदिनु भयो भनेदेखि हामीलाई थप अगाडि बढ्न हौसला मिल्नेछ। शनिबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृदेव देवताका साथै शनिदेवको कृपा रहोस् र सबैलाई राम्रो होस्। शनिका विभिन्न अडैया, साढे साती आदि गरिएका विभिन्न दशाहरू न्यूनीकरण भएर जाउन्, हामी यही कामना प्रार्थना गर्दछौँ। राम्रो लाग्दैछ भने भिडियोलाई सेयर गरिदिनु होला, लाइक कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्न हौसला प्रदान गर्नुहोला र अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। पहिलोपल्ट प्रस्तुति हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जरुर सब्सक्राइब गरिराख्नुहोला। विक्रम सम्वत 2082 साल असार 21 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2025 जुलाई 5 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चन्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्ला अथवा दशमी तिथि आज बेलुकाको 6:40 मिनटसम्म, त्यसपछि एकादशी स्वाति नक्षत्र आज रातको 8:24 मिनटसम्म, त्यसपछि विशाखा सिद्धयोग आज रातको 9:53 मिनटसम्म, त्यसपछि साध्ययोग तैतिलकरण आज बिहानको 5:40 मिनटसम्म, त्यसपछि गर। चन्द्रमा तुला राशिमा, श्री सूर्य मिथुन राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा सिद्धियोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा उत्तर। आज जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:15 मिनटमा, सूर्यास्त बेलुकाको 7:02 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। अब लागौं दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:42 मिनटदेखि बिहानको 10:26 मिनटसम्म काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:53 मिनटदेखि अपराह्नको 3:36 मिनटसम्म, कालबेला बिहानको 5:15 मिनटदेखि बिहानको 6:59 मिनटसम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै जल अथवा दाल खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 6:59 मिनटदेखि बिहानको 8:42 मिनटसम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:42 मिनटदेखि मध्याह्नको 12:37 मिनटसम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि पाँचौँ भावमा, कुम्भ राशिमा राहु, चन्द्रमादेखि छैटौँ भावमा, मीन राशिमा शनि, चन्द्रमादेखि आठौँ भावमा, वृष राशिमा शुक्र, चन्द्रमादेखि नवम भावमा, मिथुन राशिमा बृहस्पति अनि सूर्य, चन्द्रमादेखि दशम भावमा, कर्कट राशिमा बुध, चन्द्रमादेखि 11औं भावमा, सिंह राशिमा केतु अनि मंगल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कसो रहला त भनेदेखि आज पनि हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। विभिन्न सर सहयोग प्राप्त हुन सक्ने खालको समय रहेको हो। अध्यात्मतर्फ हजुरहरूको ध्यान केन्द्रित हुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। परिवारका सदस्यहरूसँग आत्मीय भावमा वृद्धि हुन्छ भन्ने खालको दिन पनि हजुरहरूका लागि रहेको हो। तपाईहरूले केही ज्ञान सिक्न प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। घरायसी प्रयोजनका कुनै पनि सुख सुविधाका सामग्री आदिको किनमेल हुन सक्ने अथवा सामग्री आदिको जोहो हुन सक्ने यस्तो प्रकारको संकेत पनि हजुरहरूका लागि देखिन्छ। तपाईहरू व्यावसायिक बन्नुपर्छ, उद्योगी बन्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। तपाईहरूले अतिथि आदिसँग घोलमेल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। हजुरहरूले केही मेजबानी प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले राम रमाइलो आदिमा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले आफूले मन पराएका मान्छेलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। मित्रताको बन्धन कसिनुका साथै दम्पति बीचमा भइरहेका समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज केही सर सहयोग अरूबाट हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। कामको चाप र ताप तपाईहरूमा बढ्न सक्नेछ भने घरायसी कामधन्दा आदिमा हजुरहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। विशेष रूपमा तपाईहरू जति पनि घर बाहिरका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि रहेको हो। आफूले जानेका काममा हजुरहरू बेलैमा खट्ने प्रयास गर्नुहुन्छ भने राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले आर्थिक रूपमा भइरहेका केही कमी कमजोरी आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। अरूको हेपाइमा आफू पर्नुपर्छ भन्ने खालको समय होइन। आज आफ्नै बलबुतामा तपाईहरू सक्रिय भएर काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। गुलाबी रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। विशेष रूपमा आफूले बोलेको कुनै पनि काममा तपाईहरू अगाडि बढ्नुपर्छ र त्यो काम पुरा गर्नका लागि सक्रिय भइरहँदा नराम्रो हुने खालको समय पनि होइन। आजको दिनमा हजुरहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूका लागि पनि राम्रै समय हो। जस्तै क्षेत्रगत हिसाबमा कुरा गरौँ, तपाईहरू रोजगारका क्षेत्रमा हुनुहुन्छ, कतै प्रवास क्षेत्रमा रहेर आफू काममा खटिराख्नु भएको छ भने तपाईहरू वैदेशिक क्षेत्रमा रहनेहरूका लागि राम्रो समय हो। उत्तम भाग्यबल तपाईहरूका लागि रहनेछ। तपाईहरू जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरूका लागि पनि नराम्रो समय होइन, तपाईहरूका लागि पनि उत्तम भाग्यबल रहनेछ। राजनीतिक क्षेत्रमा रहनेका लागि कुरा गरौँ, तपाईहरूले पनि आज बोलेर अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ। तपाईहरूका शत्रुहरू कमजोर हुन सक्छन् अनि राम्रो हुन सक्नेछ। उत्तम भाग्यबल तपाईहरूका लागि पनि रहनेछ। जति पनि हजुरहरू आफू शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफू घरमै रहेर भए पनि केही खोजमा अनुसन्धानमा तपाईहरू लागि पर्नुपर्छ अनि मात्र हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। धैर्य धारण गरेर अगाडि बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु राशि, इष्ट देव भौम देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यफल 65% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज प्रतिस्पर्धीहरू तपाईहरूले धेरै भेट्न सक्नुहुन्छ जीवनमा। हजुरहरूलाई केही नराम्रो गर्न खोज्ने व्यक्तिहरू सक्रिय रहे तापनि हजुरहरू खटेर डटेर अगाडि बढ्न सक्नुहुन्छ र लाभ पनि लिन सक्नुहुनेछ। आफूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको समय पनि रहेको छ।
तपाईहरूले आफूले गर्नै पर्ने काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। हाँकेका ताकेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन सक्नेछ। तपाईहरूले चुनौती पन्साएर काममा अगाडि बढ्नुपर्छ। प्रतिस्पर्धा तपाईहरूले गर्नुपर्छ। हरेक ठाउँमा आफू चुप लागेर बस्नु राम्रो हुँदैन। तपाईहरूले पहिलेदेखि कुनै पनि काममा बाधा व्यवधान छ, कुनै पनि अप्ठ्यारो छ भने ती कामहरूलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। शत्रु र प्रतिद्वन्द्वी आदिको योजना र चलखेललाई हजुरहरूले बुझ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको हो। विशेष गरेका कामबाट हजुरहरूले लाभ लिन सक्नुहुनेछ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुनेछ। आफू उद्योगी हुनुहुन्छ भने पनि बेलैमा काममा सक्रिय रहनु पर्नेछ। पुरानो लेनदेन र बाँकी बक्यौताको समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। काममा पूर्ण तपाईहरूलाई अप्ठ्यारो हुने होइन, पूर्ण तपाईहरूलाई बेफाइदा हुने पनि होइन। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफूले गर्नै पर्ने काममा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूका शत्रुहरू बिस्तारै कमजोर हुँदै जान्छन् अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूले फाइदाका लागि सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ भने केही योजनाहरू पनि हजुरहरूले बनाउन सक्नुहुनेछ। गोप्य तरिकाले काममा अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले आफ्नो क्षेत्र र विषयवस्तुमा अरूले अधिकार जमाए तापनि तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। सरकारी र राज्य पक्षका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूले अधिक कुनै पनि समस्यालाई हल गर्नका लागि सक्रिय रहनुपर्नेछ। आनन्द प्राप्तिका लागि हजुरहरू जागरुक हुनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। तपाईहरूले नेक निर्णयहरू आफ्नो पक्षमा बनाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज फाइदाका लागि हजुरहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आफूभन्दा टाढा रहने आफन्त, इष्टमित्र आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज मामली पक्ष वा आमाका तर्फबाट हजुरहरूलाई राम्रो हुन सक्छ, तपाईहरू खुसी रहन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू सबैसँग घुलमिल भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। शिक्षा क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि लाभयुक्त समय तपाईहरूका लागि देखिन्छ। तपाईहरूले प्रेमी प्रेमिकाले एक अर्कालाई बुझ्न सक्नुहुन्छ। माया प्रेममा तपाईहरू रमाउन सक्ने खालको समय पनि हो, तर बेलुकातिर चिडचिडेपनामा भने कन्ट्रोल गर्नुपर्नेछ। तपाईहरू जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज धैर्य धारण गरेर अगाडि बढ्ने प्रयास गर्नु हजुरहरूका लागि राम्रो हुनु हो। आफूले खानपानमा विशेष ध्यान दिनुपर्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मकर राशि, इष्ट देव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कसो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्यसिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले अरूको उद्धारार्थ खट्नुपर्छ, अरूको हितार्थ हजुरहरूले खट्नुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। सन्तति पक्षका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। व्यक्तित्व विकासका लागि आजको समय राम्रो मान्न सकिन्छ। चिन्तनमूलक कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज गुरुजन, अभिभावक वर्ग, आफन्त आदिबाट हजुरहरूलाई केही सहयोग हुन सक्छ, तपाईहरूले केही लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले प्राज्ञिक क्षेत्रमा खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज विशेष रूपमा बौद्धिक क्षेत्रका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। प्राज्ञिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन। आज मान सम्मान र प्रतिष्ठामा वृद्धि हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आफन्त, इष्टमित्र आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। तपाईहरूले आफ्नो बुद्धिको उपयोग गर्न सक्नुहुनेछ। विशेष रूपमा तपाईहरूले शुभचिन्तक आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज तपाईहरू जति पनि घरायसी काम धन्दा आदिमा व्यस्त हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज विशेष खानपानमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। तर तपाईहरू जति पनि उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले खासै आत्तिनुपर्ने अवस्था चाहिँ होइन। आज घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ र तपाईहरूमा बिस्तार बिस्तार सही एनर्जी पनि शरीरमा आउन सक्नेछ। बौद्धिक र प्राज्ञिक क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुन्छ। कुनै पनि सभा समारोह आदिमा हजुरहरूले भाग लिन सक्नुहुन्छ। विशेष रूपमा भौतिक विभिन्न सम्पत्तिहरू लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, एकअर्कालाई बुझ्ने खालको समय रहेको छ। तपाईहरूले आफन्त, इष्टमित्र आदिलाई आफ्नो आँखाको अगाडि देख्न पाउँदा खुसी महसुस गर्न सक्ने खालको समय पनि रहेको छ। विशेष रूपमा तपाईहरूले खानपानबाट पनि केही लाभ चाहिँ लिन सक्ने खालको सङ्केत चाहिँ हो, तर स्वास्थ्यमा पनि अलि विशेष होस पुर्याउनु राम्रो हुनेछ। विशेष क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, चाहे तपाईहरू स्वदेश भए पनि प्रवास क्षेत्रमा भए पनि आफूले अध्ययन स्वदेशमै भए पनि आफू स्व अध्ययनमा जोड दिनुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको सङ्केत देखिन्छ। रोजगारका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि खासै नराम्रो समय होइन। हजुरहरूले कुनै पनि काममा अगाडि बढिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। वैदेशिक प्रभाव तपाईहरूमा पनि पर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज तपाईहरूले आफन्तलाई खुसी बनाउन सक्नुहुन्छ। हरियो रङको प्रयोग गरे हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आजको दिनमा तपाईहरूले जस्तै कोही गरिब गुरुबा, दीन दुखी असहायलाई केही सहयोग दिनुभयो भने लाभ मिल्न सक्छ, तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। तपाईहरू जति पनि आफू धार्मिक क्षेत्रमा हुनुहुन्छ, तपाईहरूको चाहिँ मन पग्लन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज धेरै आफूले नहडबडाइकन काममा अगाडि बढे दिन चाहिँ नराम्रो होइन। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हरियो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कुम्भ राशि। इष्ट देव बुध देवता। कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल आज 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि मिल्दैछ। तपाईहरूले हतारमा कुनै पनि निर्णय गर्नु त्यति राम्रो हुँदैन। कुनै पनि काम गर्दा अगाडि निकै सोची विचारिकन मात्र अगाडि बढ्नुहोला।
वैदेशिक कुनै पनि काम धन्दा आदिमा हजुरहरूको चासो रहन सक्नेछ। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनुहोला। आफ्नै स्वदेशमा रहेर काम गर्ने महानुभावहरूमा पनि काहीँ काहीँ कमी कमजोरीहरू तपाईहरूमा आउन सक्नेछ, तर तपाईहरूले सकारात्मक सोच विचारका साथमा अगाडि बढ्नुहोला। नकारात्मक भावलाई त्यागेर आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु नै हजुरहरूका लागि फाइदा हुनु हो। पशुधन र जग्गा जमिनबाट लाभ मिल्न सक्ने खालको सङ्केत चाहिँ हो, तर धेरै तपाईहरूले मेहनत गर्नुपर्नेछ। आज पारिवारिक समस्यालाई हजुरहरूले हल गरिदिनुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। सामान्यतया मनमा लागेका कुराहरू हजुरहरूले भन्नुपर्छ, कोही व्यक्तिहरूका सामुन्नेमा आफ्ना मनका कुरा राख्नुपर्छ भन्ने खालको सङ्केत पनि हजुरहरूका लागि देखिन्छ। तपाईहरूको बिग्रन लागेको कामलाई हजुरहरूले बनाउन सक्ने खालको सङ्केत चाहिँ हो, तर धेरै तपाईहरूले हतार गर्नु हुँदैन। तपाईहरूले सामाजिक कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। तपाईहरू मामूली पक्षका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहन सक्नुहुन्छ कि भन्ने खालको सङ्केत देखिन्छ। हतारमा कुनै पनि काम गर्नु हुँदैन, सही काममा अगाडि बढ्नुपर्छ। आजको दिनमा सवारी साधन आदि प्राप्तिका लागि तपाईहरूले जोड दिन सक्ने समय त हो, तर भर्सक नयाँ कुरा भित्र्याउनु, नयाँ चिज किन्नु तपाईहरूका लागि आजको दिनमा त्यति शुभ चाहिँ हुँदैन। एकैछिनमा तपाईहरूलाई राम्रो भए जस्तो त होला, केही खुसी पनि मिल्ला, तर यो खुसी पूर्ण दिगो हुँदैन भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आजको दिनमा पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा हजुरहरू सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज अनावश्यक कुनै पनि झन्झट आदिमा परिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। आवश्यक काममा सक्रिय रहनुहोला। तपाईहरू जस्तै घरायसी कुनै पनि बन्दोबस्तका सामग्रीहरू चाहिँ आफूले घरमा काहीँ सरसफाइका लागि अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिन्छ भने घरमा कोही परपाहुना आदिलाई स्वागत गर्नुपर्छ कि आफू पनि यात्राका लागि केही योजना बनाउनुपर्छ कि भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। तर लामो दूरीको यात्रामा निक्लिँदै हुनुहुन्छ भने शुभ समयको विचार गरेर मात्र अघि बढ्नुहोला। क्षेत्रगत हिसाबमा कुरा गर्दा रोजगारका क्षेत्रमा रहने महानुभावहरूले विशेष कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। तपाईहरू जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ तपाईहरूमा पनि केही अप्ठ्यारा बाधा व्यवधानहरू आउँछ, तपाईहरूले भने जस्तो अलि हुँदैन भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि अलि बढी ज्यादा चासोको विषय रहन सक्छ। जस्तै तपाईहरूले प्रेमी प्रेमिकाले पनि एकअर्कालाई बुझ्ने प्रयास गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। शिक्षा क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूमा पनि अलिकति काहीँ न काहीँ समस्याहरू आइदिन्छ कि भन्ने खालको सङ्केत देखिएको छ। त्यसै त्यसै अल्छीपनामा वृद्धि हुन सक्ने, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि घर बाहिरका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरू पनि अलि चासोका साथमा काममा अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। आज हतार गर्नु हुँदैन, सही काममा अगाडि बढ्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले पहेँलो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मीन राशि, इष्ट देव चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज पनि आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज पनि हजुरहरूले पनि नयाँ कामको थालनी भन्दा पुराना कामबाट लाभ लिने खालको सङ्केत देखिन्छ। दाजुभाइ, इष्टमित्र, छर छिमेकी आदिका कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय रहनुपर्नेछ।
विशेष रूपमा आजको दिनमा सामाजिक कार्यक्षेत्रमा हजुरहरू ध्यान केन्द्रित गरेर अघि बढ्नुपर्नेछ। परोपकारका क्षेत्रमा हजुरहरूले विशेष ध्यान दिनुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। तपाईहरूमा बोलीको प्रभाव पनि पर्नेछ भने बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्नुहुनेछ। आज तर्क विवाद आदिमा तपाईहरू विजयी बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। कर कुटुम्ब आदिका तर्फबाट हजुरहरूलाई केही सर सहयोग हुन सक्छ, तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। कृषि क्षेत्र, घर परिवार आदिका क्षेत्रमा देखिएका कुनै पनि समस्यालाई पनि हजुरहरूले हल गर्न सक्नुहुन्छ भने तपाईहरूमा केही चुनौती आए तापनि चुनौती आदिको निवारण गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। दाजुभाइ र बन्धुबान्धव आदिका काममा हजुरहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ भने तपाईहरूले बिग्रिएको कामलाई बनाउन सक्नुहुनेछ। तपाईहरूले सम्मान पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा आफूले सही कार्य क्षेत्रमा अगाडि बढ्ने प्रयासमा तपाईहरू पनि लाग्नुपर्ने हुन्छ। उद्योगी र तपाईहरू पराक्रमी व्यक्तिका लागि नराम्रो समय होइन। आज महत्त्वपूर्ण कुनै पनि काममा हजुरहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। न्यायालयबाट हुने न्यायिक काममा तपाईहरू सक्रिय रहन सक्नुहुनेछ। तपाईहरूले सही निर्णय लिएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेममा सफलता प्राप्त गर्न सक्ने, एकअर्कालाई हजुरहरूले बुझ्न सक्ने यस्तो प्रकारको संकेत देखिएको छ। विभिन्न अवरोधहरू बिस्तारै हट्दै जान्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज समयको महत्त्वलाई हजुरहरूले बुझ्न पर्ने हुन्छ। घरायसी कुनै पनि समस्यालाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। हलुका रातो रातो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा जब सक्रिय हुनुहुन्छ तब हजुरहरूलाई पनि राम्रो हुन सक्नेछ। लामो अथवा छोटो दूरीको यात्राहरूका लागि योजना हजुरहरूले बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूमा आज विशेष हर्षोल्लासको वातावरण बिस्तारै बन्दै जान्छ भन्ने खालको संकेत पनि देखिन्छ। विशेष रूपमा हजुरहरू जस्तै घरभन्दा टाढा रहेर काम गर्ने महानुभावहरूका लागि पनि नराम्रो समय होइन, हजुरहरूले पनि विशेष लाभ लिन सक्नुहुनेछ। हजुरहरूका लागि विशेषतः क्षेत्रगत हिसाबमा कुरा गरौँ, हजुरहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुनेछ। राजनीतिक सामाजिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। रोजगारका क्षेत्रमा सक्रिय भएर अघि बढ्ने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय हो। यति हो, आज नयाँ व्यक्तिलाई चाहिँ पूर्ण विश्वास गर्नु हजुरहरूका लागि राम्रो हुँदैन। विशेषतः प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि आजको समय नराम्रो होइन। शिक्षा क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि पनि विशेष लाभ मिल्न सक्छ। चाहे तपाईहरू स्वदेशमा भए तापनि विदेशमा भए तापनि आफूले विशेष कार्यक्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। माया प्रेममा तपाईहरूको दिलचस्पी रहन सक्छ। एकअर्कालाई बुझ्ने प्रयास गर्नुहोला, अभिभावकको सल्लाह अनुसार काम गर्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव श्री राम भगवान, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन विचार गर्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम धनलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले मान सम्मान आदिमा वृद्धि होस् भनेर अघि बढ्न सक्नुहुनेछ। बोलीको भरमा हजुरहरूले काम गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज आफूले बोलेर सही काममा अघि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। विचारले धेरै व्यक्तिहरूलाई आकर्षित गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो भने तपाईहरूले प्रशंसा पनि प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा सहयोगी आदिसँग घुलमिल तपाईहरू हुन सक्नुहुनेछ। पहिले पहिले आफूले चिनजान गरेका व्यक्तिहरूमाथि तपाईहरूले चाहिँ प्रश्न उठाउने भन्दा पनि उनीहरूबाट केही ज्ञान लिने प्रयास गर्नुभयो भनेदेखि राम्रो हुनेछ। आज तपाईहरूले जस्तै कुनै पनि साह्रो गाह्रो अप्ठ्यारोमा हुनुहुन्छ भने सहयोगीहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। फाइदाका लागि हजुरहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। विगतको श्रमबाट विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। घर परिवार आफन्त नाता गोता आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। विशेष सभा समारोह आदिमा हजुरहरू सहभागी बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले लगनशील बनेर काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। उपलब्धिमूलक कुनै पनि काममा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। सामुदायिक भावनाको विकास हजुरहरूको हुन सक्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले गीत सङ्गीत कला साहित्य आदिमा रुचि राख्ने महानुभावहरू हुनुहुन्छ भने पनि हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले सानातिना प्रयत्नहरू आफूले गरिरहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज बोलेर अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ, खुसी बनाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। हरियो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा हजुरहरू सक्रिय रहनुहुन्छ भनेदेखि तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूको दैनिकीमा केही परिवर्तन आउन सक्छ भन्ने खालको दिन पनि रहेको हो। केही तपाईहरूले स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुन्छ। खानपानका लागि हजुरहरू जागरुक हुन सक्ने, अलिकति मिठाई खाउँ राम्रै लगाउँ भन्ने भावका साथमा अघि बढ्न सक्ने खालको समय आज पनि हो भने शुभ माङ्गलिक काममा हजुरहरूको ध्यान जान सक्छ। शुभ कुनै पनि कार्यक्षेत्रहरूमा अगाडि बढ्दाखेरि हजुरहरूलाई पनि राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज हरियो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा सक्रिय भए हजुरहरूलाई राम्रो हुनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू रोजगारका क्षेत्रमा हुनुहुन्छ, आफू लागि परिराख्नु भएको छ, चाहे प्राइभेट होस् चाहे सरकारी, हजुरहरूका लागि नराम्रो समय होइन। हजुरहरू जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने पनि हजुरहरूले वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। आज प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूमा पनि अलिकति जागरुकता आउन सक्छ। अलिकति सहज तरिकाले हजुरहरू अघि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। शिक्षा क्षेत्रमा हजुरहरू लागि पर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज तपाईहरूले जस्तै बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्ने, बोलेर अरूको मन जित्न सक्ने यस्तो प्रकारको संकेत देखिन्छ। हजुरहरूले हरियो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको संकेत तपाईहरू छात्र छात्राका लागि पनि देखिएको छ। विद्यार्थीवर्गका लागि पनि उत्तम भाग्यबल देखिन्छ भने रोजगारका क्षेत्रमा रहनेलाई पनि उत्तम भाग्यबल देखिएको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज समाजसेवा गर्दा हजुरहरूलाई राम्रो हुन सक्छ। तपाईहरूले आफ्नो व्यक्तिगत काममा पनि सक्रिय रहन सक्नुहुन्छ भने अरूको हितार्थ पनि काममा खट्न सक्नुहुनेछ। विगतमा भएका गल्ती, कमी, कमजोरी आदिलाई हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। हाँके ताकेका कुनै पनि कामधन्दा आदिमा सक्रिय भइरहँदा तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। स्वादिष्ट भोजन आदिको आनन्द पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुले विशेष कुनै पनि कामको प्रस्ताव स्वीकार गर्न सक्ने खालको संकेत पनि देखिन्छ। लक्ष्यप्रति सजग र सतर्क भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। स्वादिष्ट भोजनको अवसर प्राप्त हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। मन धनागममा तपाईहरुको केन्द्रित हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरुले उचित मार्गको खोजीमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरुले अभिप्रेरित गर्नेहरू प्रशस्त भेटाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आश्वासन बाँड्नेहरू हजुरहरूले भेट्न सक्नुहुनेछ। तपाईहरुले जस्तै कसैसँग भेटघाट गर्न सक्ने खालको संकेत पनि देखिन्छ भने व्यक्तित्व तपाईहरुको अलिकति निखारिन सक्छ भन्ने खालको दिन पनि रहेको हो। जमघटका बीचमा तपाईहरु रमाउन सक्नुहुन्छ, साथीभाइ आदिका बीचमा हजुरहरू रमाउन सक्नुहुन्छ, खुसी रहन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। तपाईहरुले रचनात्मक कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। विलासी तथा सुन्दर वस्तुहरूको प्रयोग गरेर अरूको मन आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ, अरूको मन आफूतिर आकर्षित गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। विशेष तपाईहरु जति पनि समाज सेवा गर्ने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि नराम्रो समय होइन। पहिलेदेखि रोकिएर बसेका कुनै पनि पुराना काम धन्दा आदिलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरुले सेतो रङको प्रयोग गर्दै काम धन्दा आदिमा सक्रिय भइरहँदा राम्रो हुन्छ। कुनै पनि अप्ठ्यारा स्थिति परिस्थितिहरूबाट पनि हजुरहरू बच्न सक्नुहुनेछ। पुराना पुराना कुराहरू याद आउन सक्छ, पहिले पहिले आफूले गरेका कामहरूको याद आउन सक्छ भन्ने समय हो भने पूर्वज व्यक्तिहरूको आशीर्वादका लागि केही कर्म गर्न सक्ने खालको समय पनि हो भने घरमा कोही अभिभावक वर्ग आदिबाट आफूलाई राम्रो होस् भन्नका लागि हजुरहरू पनि सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आशीर्वाद प्राप्तिका लागि हजुरहरू सक्रिय रहन सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले उचित कामधन्दा आदिमा सक्रिय रहनुहोला। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू जति पनि राजनीति क्षेत्रमा हुनुहुन्छ हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले बोलेका कुनै पनि कुराहरू पुरा गर्नुपर्छ, अरूको उद्धार गर्नुपर्छ भन्ने खालको संकेत देखिन्छ भने रोजगार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। रोजगारीका लागि हजुरहरूले मेहनत गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। विशेष रूपमा तपाईहरूले घरायसी प्रयोजनका कुनै पनि काम धन्दा आदिमा खट्न सक्ने अथवा घरायसी प्रयोजनका कुनै पनि सरसामग्रीहरू खरिद गर्न सक्ने यस्तो प्रकारको संकेत पनि तपाईहरूका लागि देखिएको छ। विशेष तपाईहरूले अरूका कुनै पनि काममा आफू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा आफूले बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। विद्यार्थी वर्गका लागि पनि उत्तम भाग्यबल हो भने तपाईहरू जस्तै जागिरे वर्गलाई पनि राम्रो समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले अरूको कुनै पनि काम धन्दा आदिमा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। अरूले गरे भनेका काममा हजुरहरू सक्रिय रहनुपर्छ भन्ने खालको संकेत हो। तपाईहरूले बोलेकै समयमा काम गर्न चाहिँ अलिक गाह्रो पर्छ कि भन्ने खालको संकेत पनि देखिएको छ। आफन्त, इष्ट मित्र आदिका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्नेछ। आफूलाई प्रिय लागेका कुनै पनि वस्तुहरू प्राप्तिका लागि तपाईहरू जागरुक हुन सक्नुहुन्छ, तर खर्च वर्चमा आज निकै कन्ट्रोल चाहिँ गर्नुपर्छ। आज धेरै फुर्मास गर्नुभयो भने भोलिका दिनमा आफू अप्ठ्यारोमा पर्न सकिन्छ। आज सोचेको काम बनाउनका लागि समय र धन दुवैको आवश्यकता पर्न सक्ने खालको सङ्केत पनि देखिएको छ, अथवा बढी तपाईहरूले आवश्यकता महसुस गर्नुहुनेछ। तपाईहरू कतै नयाँ ठाउँमा लगानी गर्न अघि बढ्दै हुनुहुन्छ भने आजको समय त्यति उपयुक्त तपाईहरूका लागि होइन। केही दिन केही समय पर्खिनु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूको कुनै पनि काममा झै झमेला आइपर्न सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। तपाईहरूको मन आलस्य बन्न सक्छ, डर र चिन्ताले तपाईहरूमा जरो गाड्न सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। तपाईहरू दम्पति बीचका कुनै पनि कामहरू बनाउनका लागि सक्रिय रहन सक्नुहुन्छ, तर यति हो, आज कम्ती बोल्नु राम्रो हुन्छ। सासानो कुरामा तपाईहरूमा चिडचिडेपनामा वृद्धि हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ कि भन्ने खालको सङ्केत पनि देखिएको छ। आज आफूले कुनै पनि कामधन्दा आदिमा अगाडि बढ्दाखेरि पनि अरू दोस्रो व्यक्तिले तपाईहरूलाई अप्ठ्यारोमा पार्न सक्छन् कि भन्ने यस्तो सङ्केत पनि देखिएको छ। समय र नियमको अनुशासनलाई वास्ता गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। विभिन्न अवसरहरू प्राप्त गर्ने प्रयास गर्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। अथवा तपाईहरूले लाभका लागि अगाडि बढ्न सक्नुहुनेछ। दण्ड वा जरिमानामा आज पर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। त्यसैले सही काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूले कुनै पनि रिस राग आदि साध्ने व्यक्तिहरूसँगको सङ्गत त्याग गर्नुपर्छ, नभए तिनै व्यक्ति तपाईहरूका लागि हानिकारक बन्न सक्छन् भन्ने खालको सङ्केत पनि देखिएको छ। झै झमेला आदिबाट अलि टाढा रहने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। डर र चिन्ता आदिले जरो गाड्न सक्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरूले दिगो फाइदाका लागि अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज राम रमाइलोमा मात्र आफू केन्द्रित रहनु तपाईहरूका लागि राम्रो हुँदैन। आज उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्दै गर्दाखेरि पनि कृषि क्षेत्रबाट मात्रै सामान्य राम्रो होला कि अन्य क्षेत्रमा तपाईहरूलाई त्यति सन्तुष्टि मिल्दैन भन्ने खालको सङ्केत आज पनि देखिएको छ। औषधि मूलो औषधि उपचारमा केही समय तपाईहरूले दिनुपर्ने अवस्था पनि आउन सक्नेछ। आजको दिनमा हल्का रातो रातो रङको प्रयोग गर्नु हजुरहरूका लागि राम्रो हुन्छ। यसरी अगाडि बढ्दा मात्र तपाईहरूमा भइपरि आउने समस्याहरूमा सुधार होला, होइन भने केही अप्ठ्यारा परिस्थितिहरू तपाईहरूको जीवनमा आइदिन सक्छ कि भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रमा रहनेहरूका लागि त्यति नराम्रो समय होइन, तपाईहरूका लागि चाहिँ उत्तम भाग्यबल देखिन्छ, किनकि अरूको कामबाट लाभ लिन सक्नुहुनेछ। आज शिक्षा क्षेत्रमा रहनेहरूका लागि मध्यम भाग्यबल देखिन्छ। तपाईहरूमा सामान्य भुलक्कड बानी रहन सक्छ, आफूले एकैछिनमा याद गरेको एकैछिनमा बिर्सन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। तपाईहरू प्रेमी प्रेमिकाका लागि राम्रो समय हो भनेर भन्न अलि गाह्रो छ आज, किनभने विवादका स्थितिहरू तपाईहरूमा रहन सक्नेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव मङ्गल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राजस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आफन्त इष्टमित्र आदिबाट साथ सहयोगको अपेक्षा गर्न सक्नुहुनेछ। यदि साह्रो अप्ठ्यारो परेको छ भने आज दोस्रो व्यक्तिबाट पनि तपाईहरूले लाभ लिनका लागि अनुनय गर्नुपर्नेछ। तपाईहरूमा बीचमा भइरहेका विविध समस्या आदिको अन्त्यका लागि कार्यक्षेत्रमा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। नियम र अनुशासन आदिको पालन गर्ने समय तपाईहरुका लागि देखिन्छ। तपाईहरू आफ्नै काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आर्थिक र व्यावसायिक क्षेत्रलाई सुधारका लागि अगाडि बढ्न सक्नुहुन्छ। हुन त आर्थिक क्षेत्रमा भने घरिघरि तपाईहरूमा उतार चढाव पनि आउन सक्छ भन्ने खालको समय पनि हो, तर खासै आत्तिहाल्न पर्ने अवस्था भने होइन। आर्जन गरिएको रकमको सदुपयोग गर्ने प्रयास गर्नु राम्रो हुनेछ। आज पितृधन आदिको उपयोग गर्ने प्रयासमा तपाईहरू लागि पर्नुपर्नेछ। प्रगति पथमा हजुरहरू सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। श्रमको उचित मूल्याङ्कन हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। श्रमिक वर्गले विशेष काममा खट्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ भने आज केही नयाँ ज्ञान प्राप्तिका लागि तपाईहरू सक्रिय रहनुपर्ने खालको समय पनि रहेको हो। भौतिक साधनहरू हजुरहरूले जुटाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ। आर्थिक र व्यावसायिक क्षेत्रमा हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। त हुनु त तपाईहरूले जस्तै घरभन्दा टाढा रहेर काम गर्ने महानुभावहरूमा चाहिँ अलिकति झैझमेला आउँछ। जस्तै तपाईहरू कतै प्रवास क्षेत्रमा हुनुहुन्छ भने एकैछिन ठिक भए जस्तो हुन्छ, तर त्यहाँ चाहिँ तपाईहरूलाई के अप्ठ्यारो हुन्छ कि स्वदेशमै रहने महानुभावहरूले भने आफ्ना काम धन्दा आदिमा उचित तरिकाले अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले आफन्त घर परिवारका भित्रका मान्छेहरूको समस्यालाई हल गरिदिनुपर्छ। जस्तै घर परिवारका सदस्य आदिको चाहिँ समस्यालाई बुझ्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। आर्थिक पक्षलाई सुधार गर्ने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। तपाईहरूले पहेँलो रङको धेरै प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने मात्र हजुरहरूलाई राम्रो हुन्छ, यसो गर्दा मात्र तपाईहरू सफल बन्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत चाहिँ देखिन्छ। आजको दिनमा तपाईहरू जति पनि रोजगारको क्षेत्रमा हुनुहुन्छ, तपाईहरू व्यावसायिक क्षेत्रमा हुनुहुन्छ, हजुरहरू अलि बेसी मेहनती बनेर अघि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूलाई क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गरौँ, आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको संकेत त हो, तर घरिघरि तपाईहरूको पनि मन विचलित हुन सक्नेछ। आज असफल होइन सफल हुन सक्ने खालको समय भएका कारणले गर्दा सबैसँग घुलमिल भएर काममा अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। माया प्रेममा तपाईहरूले एकअर्कालाई बुझ्न सक्ने खालको समय चाहिँ रहेको छ, तर अभिभावक वर्गको सल्लाह र सुझावलाई पालन गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। तपाईहरूले अपाङ्ग असहाय आदिलाई केही सहयोग गर्नु राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले जस्तै आफूले चाहिँ नजानेका काममा भन्दा पहिलेदेखि जानेका काममा नै सक्रिय रहनुहुन्छ भने पनि राम्रो हो र नयाँ काममा अगाडि बढ्दाखेरि पनि तपाईहरू घर परिवारका सदस्यहरूसँग सल्लाह गरेर अघि बढ्नुहुन्छ भनेदेखि लाभ मिल्न सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। तपाईहरूले व्यक्तिगत काममा विशेष खट्न सक्नुहुन्छ। छात्र छात्रा विद्यार्थी वर्ग अथवा शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो हुन सक्नेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीं बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज पनि हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। सुख प्राप्तिका लागि हजुरहरूले केही नयाँ योजनाका साथमा काममा अगाडि बढ्ने विचार गर्न सक्नुहुनेछ। आफन्त इष्टमित्र आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्ने खालको संकेत पनि देखिन्छ भने साह्रो गाह्रो अप्ठ्यारो आदिमा हजुरहरू कार्यक्षेत्रमा अगाडि बढ्दा सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले भइपरि आउने कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरू जस्तै पारिवारिक समस्यालाई हल गर्नका लागि सक्रिय रहन सक्नुहुनेछ भने प्रतिष्ठित काम गर्ने मौका प्राप्त गर्न सक्नुहुनेछ। अरूलाई प्रभावित पारेर कुनै पनि काममा अघि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि देखिएको हो। सामाजिक कामको दायित्व तपाईहरूमा बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। काममा मान्यजन आदिको साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आफन्त आदिबाट तपाईहरूलाई केही राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। भूमि, वाहन र पैतृक सम्पत्ति आदिबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने समय पनि हो भने कतै लगनशील पनि रहन सक्नुहुनेछ। ज्ञान र बुद्धिको प्रयोग गरेर हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। हाकिम, गुरुवर्ग अथवा विशिष्ट व्यक्तिको विचारले तपाईहरू प्रभावित बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा हजुरहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ भने श्रमको उचित मूल्य तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले घरायसी सम्बन्धलाई समेत राम्रो बनाउन सक्न खालको समय हो भनेदेखि रोजगारका क्षेत्रमा हुनुहुन्छ भनेदेखि नराम्रो समय होइन। आजको चिन्तन र उपायले महत्त्वपूर्ण काम तपाईहरूको चाहिँ बन्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज धेरै व्यक्तिहरूलाई तपाईहरूले खुसी दिन सक्नुहुनेछ। तपाईहरूले बोलेका कुराहरू पनि लागू हुन सक्छ। काम गर्दै जाँदाखेरि पनि अलिकति जागरुक तपाईहरू बन्न सक्नुहुन्छ कि भन्ने खालको संकेत पनि एक प्रकारले देखिएको छ। आजको दिनमा पहिले आफूले गरेका निर्णयहरू सही बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। मानसिक तनाव आदिलाई कन्ट्रोल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ भने दैनिकीमा केही परिवर्तन हुन सक्छ भन्ने खालको संकेत पनि हजुरहरूका लागि देखिएको हो। आज तपाईहरूको जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा प्रेमी प्रेमिकाका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। राजनीतिक र सामाजिक क्षेत्रमा सक्रिय रहेर काममा अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ भने तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि पनि विशेष लाभ मिल्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले प्रवासी जीवन सहज बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। हजुरहरू नआत्तिकन आफ्ना काममा अगाडि बढ्ने प्रयास नै गर्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आफ्नो जीवनलाई व्यर्थै गुमाउनु तपाईहरूका लागि राम्रो हुँदैन। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि तपाईहरूका लागि देखिएको छ। आज खानपानमा पनि सुधार गर्न सक्नुहुन्छ अनि मात्र हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि के कसो रहला त भनेदेखि आज पनि हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। हजुरहरूले धार्मिक क्षेत्रमा सक्रिय रहनु राम्रो हुनेछ। विशेष खोज अनुसन्धान आदिका क्षेत्रमा हजुरहरूले ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। तपाईहरूले मान सम्मान आदि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। सामाजिक र सांस्कृतिक कुनै पनि क्रियाकलापमा हजुरहरूले ध्यान पुर्याउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। आकस्मिक लाभ तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। नयाँ ज्ञान हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। घर आएपछि कुनै पनि काममा अगाडि बढिरहँदा लाभ मिल्न सक्नेछ भने खुसीको वातावरण हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। भाग्यले केही साथ दिन सक्छ, त्यसका लागि हजुरहरू आफू पनि खट्नुपर्ने हुन्छ। सामूहिक नेतृत्व सम्हाल्ने मौका हजुरहरूलाई मिल्न सक्नेछ। साथीभाइसित भेटघाट हुन सक्छ भने आकस्मिक लाभ पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। पढ्ने लेख्ने काममा विशेष तपाईहरूले ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ भने आर्थिक पक्ष हजुरहरूले सबल बनाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूमा केही जिम्मेवारी बढ्न सक्छ। तपाईहरूले कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। परोपकार र धार्मिक क्षेत्रमा हजुरहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। सामाजिक उत्तरदायित्व वहन गर्ने समय हजुरहरूका लागि रहन्छ। व्यावसायिक उन्नति प्रगतिका लागि आज चालेको कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। पेसामा तपाईहरूले विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। हजुरहरूले आफूले भाग्यले साथ दिन सक्छ, तर सही काममा अगाडि बढ्ने प्रयास गर्नुपर्नेछ। तपाईहरूले पनि गरिब गुरुबा, दीन दुखी, असहाय आदिलाई केही सहयोग गर्ने प्रयास गर्नुहोला, अनि मात्र तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले खोज अनुसन्धान आदिका क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्नु राम्रो हुन सक्नेछ। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्ने, जस्तै प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो हुन सक्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ भने घर आएपछि कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। हल्का तपाईहरूले कालो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा पनि अगाडि बढ्न चाहिँ सक्नुहुनेछ, तर आफ्नो स्थितिलाई पनि हेरेर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईहरू जति पनि खोज क्षेत्रमा हुनुहुन्छ, अनुसन्धान आदिका क्षेत्रमा हुनुहुन्छ, केही सिक्नुपर्छ, केही गर्नुपर्छ भन्ने यो भाव बोकेका महानुभावहरूका लागि नराम्रो समय चाहिँ होइन, तर बेलुकातिर भने अलि तपाईहरूले खानपानमा चाहिँ जोगिनुपर्छ, कतै विवादमा तपाईहरू पर्न सक्नुहुन्छ कि बेलुकातिर भन्ने यस्तो प्रकारको सङ्केत चाहिँ देखिएको छ। तपाईहरूले धेरै व्यक्तिहरूलाई आफूतिर केन्द्रित गर्ने प्रयास गर्नु राम्रो हुनेछ। तपाईहरूको जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा रोजगारका क्षेत्रमा हुनुहुन्छ, विशेष मेहनत गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ भने राजनीति क्षेत्रमा रहने महानुभावहरूका लागि लाभयुक्त समय देखिन्छ। हजुरहरू पनि विशेष कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। माया प्रेममा तपाईहरू रहने महानुभावहरूलाई पनि केही हदसम्म राम्रो हुन सक्छ। हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ भने शिक्षा क्षेत्रमा सक्रिय रहेर अगाडि बढ्ने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत हो। जस्तै तपाईहरूको आफ्नो क्षेत्र अनुसार पनि यो भर पर्ने हुन्छ। हजुरहरू देश परदेशमा रहेर काम गर्ने महानुभावहरूले पनि विशेष कार्यक्षेत्रमा खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत चाहिँ देखिएको छ। आज विशेष खोज क्षेत्रमा पनि तपाईहरू अगाडि बढ्दै गर्दाखेरि पनि नराम्रो हुने खालको समय नभएका कारणले गर्दा प्रवास क्षेत्रमा रहेर खोजमा हुनुहुन्छ भने पनि अथवा अनुसन्धान क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो हो, यसरी बुझ्नुपर्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि तुला राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन विचार गर्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। अरूको काममा तपाईहरू ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। आलोचना गर्नेहरू बढ्न सक्छन् भन्ने खालको दिन पनि रहेको हो। तपाईहरूले परिवारजनका बीचमा आत्मीयतामा केही वृद्धि गरेर अगाडि बढ्नुपर्छ। आज कम्ती बोल्नुपर्छ, धेरै काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्ने हुन्छ। आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काममा पनि सक्रिय रहनुपर्छ कि भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको हो। तपाईहरूले लेनदेनमा कतै विवाद आउन सक्छ, त्यसैले साह्रो गाह्रो अप्ठ्यारोमा विशेष जोगिएर अगाडि बढ्नुहोला। हजुरहरूलाई राम्रो भन्ने व्यक्तिहरूले पनि पछाडि गएर नराम्रो भनिदिन सक्छन्। एकैछिन मुखले ठिक्क पार्ने व्यक्तिहरूको तपाईहरूले पूर्ण भर पर्नु त्यति राम्रो हुँदैन। आज तपाईहरूले जस्तै कुनै पनि नयाँ कामभन्दा पुराना कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भनेदेखि तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। पहिले गरेका कुनै पनि कामधन्दा आदिप्रति हजुरहरूको चासो बढ्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। घरिघरि मन अशान्त हुन सक्छ, कहाँ जाउँ यस्तो अवस्था तपाईहरूलाई रहन्छ। अलिकति कतै जान पाए शान्ति मिल्थ्यो कि भन्ने यस्तो भाव पनि घरिघरि आउन सक्छ कि भन्ने खालको सङ्केत पनि देखिएको छ। मस्तिष्क तपाईहरूले अलिकति तिखार्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज पाखुरी खियाउनु पर्नेछ, धेरै तपाईहरूले काममा व्यस्त रहनुपर्ने अवस्था आउन सक्नेछ। आज समयको महत्त्वलाई बुझ्नुपर्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिएको हो। सानातिना समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिएको छ। विश्वास गरेर अगाडि बढ्नुहोला। अविश्वास भयो भने हजुरहरूले भने जस्तो अलि हुँदैन भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले नकारात्मक भाव भएका व्यक्तिहरूबाट अलि दूरी बनाउनु राम्रो हुनेछ। आज भेट्नै पर्ने मान्छेलाई मात्र तपाईहरूले भेट्नु राम्रो हुनेछ। खराब व्यक्तिहरूले भने तपाईहरूलाई कतै अप्ठ्यारोमा पार्न सक्छन् कि भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले घरेलु समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आफूले घर परिवार नातागोता आफन्त आदिका समस्यालाई हल गरिदिनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको हो। पहिले नै फत्ते भइसकेका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। पहिले पहिले आफूले गर्न नभ्याएका काममा पनि तपाईहरू सक्रिय रहनुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। तपाईहरूले जस्तै घरेलु कुनै पनि काममा खट्नुपर्ने अवस्था आउन सक्छ। अलि सरसफाइमा विशेष ध्यान दिनुपर्छ, कम्ती बोल्नुपर्छ, धेरै काममा व्यस्त रहनुपर्ने अवस्था गृहिणी वर्गका लागि देखिएको छ। आज अरूलाई सम्झाउँदा बुझाउँदा पनि उल्टै आफै नराम्रो बन्न सकिन्छ कि भन्ने यस्तो अवस्था भएका कारणले गर्दा निकै बचेर मात्र काममा अगाडि बढ्नुहोला, होइन भने कतै अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा आइदिन सक्ने सम्भावना रहनेछ। तपाईहरूको क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै राजनीतिक क्षेत्रमा रहनेहरूका लागि आज त्यति राम्रो समय चाहिँ होइन। आफूले काम नगरी बस्नु पनि राम्रो चाहिँ हुँदैन, काम त गर्नै पर्छ, तर कतै अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा आइदिन सक्छ। आफूले भने जस्तै हुन अलिकति गाह्रो पर्न सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। शत्रुहरू ज्यादा लाग्न सक्छन् भने रोजगारका क्षेत्रमा पनि विशेष ध्यान दिनुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। तपाईहरू शिक्षा प्राप्तिका लागि अलि बढी ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूमा अलिकति थोरै लाभ त होला, तर त्यहाँ पनि तपाईहरूलाई अरूले फसाउने प्रयास चाहिँ गर्छन्। निकै बचेर अघि बढ्नै पर्छ। आज अलिकति दिन तपाईहरूका लागि कमजोर पनि देखिएको छ। अब के गर्दा राम्रो हुन्छ भन्ने कुरामा चाहिँ विशेष ध्यान दिनु नै राम्रो हुनेछ। पहेँलो रङको प्रयोग गर्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीं बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ। सबैको दिन शुभ रहोस्।